हेलो गाइस, सबैलाई नमस्ते छ। म टुपेको, म चाहिँ टुपे हो। आज म चाहिँ निकै लामो भिडियो बनाउन गइरहेको छु। सबैले हेरिदिनु होला। यहाँभित्र चाहिँ अब धेरै उहरू छ, कुराहरू छ। आज भिडियो बनाउनुको विशेष कारण भनेको चाहिँ प्लिज सबैले होइन भिडियोलाई फुल वाचिङ गरिदिनु होला, मजाले नकाटिकन हेरिदिनु होला यो भिडियो चाहिँ। अनि सब्सक्राइब पनि गरिदिनु होला होइन। जतिजना हुनुहुन्छ एकदम माया छ हजुरहरूले, जति माया देखाइदिनु भएको छ। अनि जति पनि हाम्रो भ्लगहरूमा चाहिँ अब सौता कान्छी भन्नेहरू कुराहरू आएको छ, त्यो कुराहरू चाहिँ सो म चाहिँ डाइरेक्ट भन्न गइरहेको छु हजुरहरूसँग होइन। यो चाहिँ एउटा मैले प्र्याङ्कको लागि बनाएको थिएँ। अब अहिले चाहिँ मैले प्र्याङ्क अघि बढाउन सकिनँ, किनभने यो प्र्याङ्क चाहिँ अब किन अगाडि बढाउन सकिनँ भने अब यहाँ धेरै गाह्रो नै भयो क्या। अब हुनु त हो, एउटा सौतालाई, एउटा बुढीलाई सौता थप्दाखेरि त्यसै पनि इरिटेट हुन्छ, गाह्रो हुन्छ, सोच डिप्रेसनमा जान सकिन्छ। त्यही भएर मैले चाहिँ यो भिडियो अब यहाँभन्दा उता लान सकिनँ। अहिले जहाँसम्म छ अहिले त्यो बहिनी, ऊ चाहिँ मेरो बहिनी हो खास होइन। बहिनी अब एउटा बहिनीको नाताले आएर मसँग मैले, उसले पनि चिन्छ, डिटुले पनि चिन्ने, उसले पहिले अब उनीहरूसँग पनि बोलेको चालेको हो। अनि मैले चाहिँ उसलाई आएर, अहिले आएर चाहिँ प्र्याङ्क बनाऊँ न त बहिनी एउटा, म अब दिदीलाई खत्रै प्र्याङ्क गर्न गइरहेको छु, खत्रै प्र्याङ्क गर्नु जाँदैछु, तर यो प्र्याङ्कमा चाहिँ तिमीले साथ दिनुपर्छ भनेर मैले बहिनीलाई भनेको थिएँ। बहिनीले चाहिँ के भन्नु हुन्छ नि त दाइ, तर अब प्र्याङ्क त गर्ने, तर अब कसरी गर्ने दाइ, अब मैले त फेरि अब यहाँ धेरै हुन्छ होला, धेरै झैझगडा हुन्छ होला, लास्टमा ऊ हुन्छ होला, असफल हुन्छ होला भनेर चाहिँ भनेको थियो। तर पख्नु यहाँ मान्छे आयो भनेर भनेको थियो। अब भ्लगमा चाहिँ एकदम गाह्रो हुनेको कारणले चाहिँ अब अहिले चाहिँ अब धेरै सौतामा उता झैझगडा हुने भयो। हुने भएर चाहिँ मैले अब नसक्ने, अब सम्झाउँदा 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 जति सम्झाउने कोसिस गरेँ मैले सकिनँ। त्यही भएर चाहिँ अब हजुरहरूलाई त मैले भनि नै हालेँ यो प्र्याङ्क हो भनेर। अब अहिले हाम्रो डिटुलाई चाहिँ मैले भन्नुपर्ने हुन्छ, आज चाहिँ म भन्न गइरहेको छु। अब डिटुको कस्तो हुन्छ रियाक्सन हेरौँ, सुनौँ होइन। तर अब धेरै यो प्र्याङ्कमा चाहिँ अब अझै गर्न सकिन्थ्यो। अब एक गरौँ न त एक दुई दिन, अब हामी यहाँ रुम सर्दैछौँ, म त्यहाँ रुम सर्दैछौँ उयो घरमा, त्यही भएर गरौँ न त एक दुई दिन प्र्याङ्क गरौँ, के हुन्छ त अझै गरेरै जाउँ भन्ने चाहिँ प्लान थियो। अझै पनि गर्न सकिन्थ्यो, तर अब बहिनीले आज बहिनी चाहिँ हस्पिटल गएको छ होइन। उतै खाँदा खाँदा बिचरा बहिनीलाई एकदम रेस्पेक्ट छ, बहिनीलाई यति धेरै साथ दिएकोमा बहिनीलाई चाहिँ एकदम रेस्पेक्ट छ होइन। कुटै खाँदा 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 अब आज चाहिँ हस्पिटल गएको छ ऊ चाहिँ। मैले अनि एक्सरेहरू गरेर आऊ जाऊ भनेर मैले पैसा पनि दिएर पठाएको छु। आज ऊ चाहिँ गएर तल अझैसम्म आएको छैन। अनि नआएपछि चाहिँ मैले अनि बहिनीलाई फोन गरेर भनेँ कि हेलो, अब के छ त बहिनी, अब के प्र्याङ्क यताउति भनेको। होइन दाइ, अब म चाहिँ सक्दिनँ, अब यत्रो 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 दिन भयो दाइ, अब म चाहिँ नसक्ने प्र्याङ्क गर्न, अब तपाईँहरू आफै जे गरेर हुन्छ कसो गरेर हुन्छ मिलाउनु, म चाहिँ नसक्ने दाइ, अब यत्रो यत्रो हुनु पनि हो, धेरै कुटे खाएको हो। अब यो भिडियोमा भन्दा पनि अब प्राइभेटहरूमा अलिकति धेरै ऊ भयो, झैझमेला भयो होइन, लफडा भयो भनौँ न। त्यही भएर नसकिने। अब हाम्रो डिटुको रिस पनि कडा छ होइन, त्यही भएर चाहिँ नसकिएको, सकिएन। अब तपाईँहरूले भन्नुहुन्छ होला, मा यत्रो दिन पनि प्र्याङ्क हुन्छ, यो त कसरी प्र्याङ्क भयो भनेर भन्नुहुन्छ होला होइन। तर यत्रो दिन भन्दा पनि अब हामीले चाहिँ के गर्यो, के कसरी अब सोचेकै थिएन डिटुले अब सौतालाई एक्सेप्ट गर्छ गर्दैन भनेर चाहिँ हामीले सोचेकै थिएन क्या। सो अब एक्सेप्ट गरेन भने चाहिँ प्र्याङ्क धेरै लामो जाँदैन, तर एक्सेप्ट गरिहाल्यो, यदि उसले एक्सेप्ट गर्यो, यदि भित्र हुल्यो भने चाहिँ प्र्याङ्क लामो जानेछ, अझै मजा आउनेवाला छ भनेर चाहिँ सोच्यो हामीले। अनि जस्तो सोच्यो त्यस्तै भइदियो, प्र्याङ्क त अझै सजिलो बनाइदियो। ल भित्रको हुलिदिँदा अब ल ठिक छ नि त, अब अझै मजाले गरिदिउँ प्र्याङ्क भनेर चाहिँ हामीले प्लान गर्दै गऱ्यो, गर्दै गऱ्यो, गर्दै गऱ्यो। तर अहिले चाहिँ अब समस्या विवाद धेरै आयो क्या। अब ए यसो यसो त कान्छी यताउति भनेर चाहिँ भनेको कारणले गर्दाखेरि हामीले चाहिँ अब नसक्ने भनेर चाहिँ हामीले भन्दा पनि मैले डिसिजन गरेको कि अब यो चाहिँ नसकिने रहेछ, अब धेरै भयो भने आफैलाई पनि पो आफैलाई अब त्यसै आफै अब यतै एन्जाइटीको चारो आफै त्यसै, त्यही भएर यो एन्जाइटी डिप्रेसन अब झन् धेरै सोचिँदो रहेछ क्या। सोचेपछि त अब एन्जाइटीहरूले झन् गाह्रो बनाउँछ नि त। त्यही भएर मैले चाहिँ अब नसकिने, अब नबनाउने पनि नगर्ने पनि होस् भनेर चाहिँ मैले सोचेँ। त्यही भएर आज यो भिडियो बनाउनु गइरहेको छु। हजुरहरूले जति पनि हेरेर साथ दिनुभयो, कतिजनाले त बुझ्नुभएको थियो यो प्र्याङ्क हो, यो प्र्याङ्क हो भनेर बुझिदिनु भएको थियो। एकदम thank you so much होइन, जति पनि हेरिदिनु भयो, माया गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो होइन। तर अब जाउँ, अब डिटुको रियाक्सन कस्तो हुनेछ पक्कै पनि अब भन्नलाई आज धेरै मुटु ढुक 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 भइरहेको छ। अब के गरिरहेको छ अहिले त्यहाँ पर, के गर्दैछ अहिले, म चाहिँ यता वर आएर चाहिँ यहाँ भिडियो बनाइरहेको छु होइन। अब कस्तो हुने हो त, कस्तो हुने हो त, अब के भन्ने हो त, उसको रियाक्सन कस्तो आउने हो त होइन। त्यही भएर म चाहिँ अब यस्तोमा छु कि यस्तो टेन्सनमा छु कि कसरी भन्ने भन्ने कुराहरूमा टेन्सन छु होइन। केही छैन, हेर्नु न, अब कट्टुमा आएको छ, चप्पल नै छ, फेरि भ्लग पनि अब यस्तै छ मेरो त होइन। सबैले एकदम माया भन्नु चाहन्छु होइन। त्यही भएर म अब हामी चाहिँ जानेवाला छौँ, त्यही भएर अब हामी चाहिँ जाने जाउँ भनौँ न त। अब डिटुलाई अब सम्झाउनु अब यस्तो मुस्किल, यस्तो गाह्रो हुनेवाला छ कि अब कसरी भन्ने, के गरेर भन्ने, उसको रियाक्सन कस्तो आउला होइन। तर केही छैन, अब म जसरी पनि आज मैले भन्नै पर्ने हुन्छ उसलाई, जे गरेर भए पनि भन्नै पर्ने हुन्छ, भन्नेवाला छु। तर चाहिँ अब यस्तै भयो प्र्याङ्क चाहिँ अब साथी हो यस्तै भयो, किनभने अब यहाँभन्दा धेरै अघि बढाउन सकेन। अब सबै हजुरहरूले पनि पहिले पहिलेदेखि भनिरहनु भएको थियो प्र्याङ्क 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 चाहियो, प्र्याङ्क चाहियो, युट्युबमा अब यसो अलिअलि प्र्याङ्क चाहियो भनेर भन्नुभएको थियो नि त। त्यही भएर मैले चाहिँ एउटा अब प्र्याङ्क त गरियो, तर खत्रै प्र्याङ्क। तर यो प्र्याङ्क कस्तो भयो भने भिडियोमा भन्दा पनि धेरै रियालिटीमा खतरा प्र्याङ्क भयो क्या। अझै रियालिटी अब हामीले भिडियो बनाउनै सकिएन कि जतिखेर जति अब भिडियो यता आयो त्यो यता उति भन्दाखेरि अझै यो प्र्याङ्कै हो कि भन्ने शङ्का बढ्छ कि भनेर चाहिँ मैले त्यति साह्रै भिडियो पनि अब गरेर हालिनँ होइन। तर अब पछि त्यही भएर प्र्याङ्क चाहिँ गरियो, तर यस्तो खतरा प्र्याङ्क गरियो कि अब यो भिडियोमा भन्दा पनि धेरै चाहिँ रियालिटीमा क्या धेरै कुटाइ खायो त्यो बहिनीले, बिचरा यति धेरै सपोर्ट गरेको छ त्यो बहिनीले। अनि आज चाहिँ अब उसलाई पनि अब हुन त गाह्रो हुन्छ नि त। अनि त्यही माथि अब सौदा एक्सेप्ट गर्नु उसलाई झन् डिटुलाई पनि झन् अलिक गाह्रो होला। अब त्यसै धेरै सोच्ने मान्छे, धेरै आत्तिने मान्छे, त्यही भएर उसलाई चाहिँ अब उसलाई पनि गाह्रो भयो होला। अनि त्यही माथि मलाई पनि त्यस्तै भइदियो कि अब अलिकति हैट त्यो त यार अति नै गर्नु थाल्यो, अब यो त अति नै भयो भनेर चाहिँ मैले अब यो चाहिँ फाइनली यसलाई चाहिँ अब अन्त्य गर्दैछु, यो प्र्याङ्कलाई, यो भिडियोवालालाई चाहिँ म अन्तिम गर्दैछु होइन। त्यही भएर सो तपाईँहरूले पनि एकदम बुझिदिनु भयो। कतिले त अब धेरै जसोले त प्र्याङ्कै हो प्र्याङ्कै हो भन्नुभयो, टिकटकमा आउनुभयो प्र्याङ्क भन्नुभयो, लाइभमा पनि आउनु भएको थियो कति धेरै मान्छेहरू त प्र्याङ्क गरेको भुटुपे कान्छी बुढी खै भनेर भनिरहनु भएको थियो। तर मैले चाहिँ वास्तविक भन्ने हो भने प्र्याङ्कै गरेको हो त्यो चाहिँ होइन। तर अब जाउँ अब हेरौँ, ऊ डिटु त्यहाँ छ हेर्नु, ऊ त्यो गरिरहेको छ होइन, गफ दिइरहेको छ, हेर्नु न त्यहाँ यहाँ छ होइन, यहाँ गरिरहेको छ, अब गफ हानिरहेको छ। अब जाउँ, मलाई यस्तो टेन्सन भएको छ होइन, लास्टै के भन्ने, कसरी भन्ने, कसरी बुझाउने, मलाई बुझाउन निकै टाइम लाग्ला, रिसाउला, रोला होइन। तर डिटु त्यति कमजोर चाहिँ छैन फेरि, ऊ त रुने खालको चाहिँ छैन है फेरि। हौ त एक्सेप्ट गर्नु भनेको यार, नो यार, त्यस्तो यार एक्सेप्ट गरेर भित्री उल्टिने ल। तर साँच्चै माया चाहिँ धेरै गर्ने क्या डिटुले मलाई, माया चाहिँ अति गर्ने हो होइन। Thank you जति पनि अब माया गरेर मलाई यहाँसम्म ल्याएको छ, डिटुले नै ल्याएको हो, उसको धेरै ठुलो हात छ मलाई यहाँसम्म पुऱ्याउनुको लागिलाई। त्यही भएर मैले चाहिँ मेरो हात गलेर हेर्नु न, पुरै दुई हातले हात समातिरहेको छु, मोबाइल समातिरहेको छु। त्यही भएर साथी हो, अब जाउँ हेरौँ है त। मेरो छाप्रो चाहिँ यो हो होइन, मेरो छाप्रो चाहिँ यो हो। तर अब कस्तो हुन्छ यस्तो होला, टुक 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 भएको छ क्या भन्नु होला, कसरी भन्ने होला, टुक टुक बढिरहेको गाइस सबैजनाले होइन। एकदम टेन्सन छ हौ साथी हो, टेन्सन छ, कसरी भन्ने, के गरेर भन्ने, केही छैन भनौँ होला। फेरि अब होइन, जसरी मैले रियालिटी गरेको होइन, एउटा प्र्याङ्कै गरेको, एउटा मैले प्र्याङ्कै गरेको, त्यही भएर चाहिँ अब एकदम भन्नलाई चाहिँ पुरै मुस्किल छ होइन। नानीहरू, उहाँ चाहिँ मेरो छेमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो भाउजू, मेरो छोरी। सुतिरहेको छ होइन, हेर्नु त ल।
म यहाँ सुतेर आउँछु ल। गाइज, अब चाहिँ सुरु हुनेवाला छ, सुतिराखेको छ कान्छी।
के हौ?
के?
नचला भन्दै नछु भन्दैछु के?
सुतेको?
अनि के गरेर देखेको त? कुदा देखिस्? म रिस नउठा निन्द्रा म चलाउँदाखेरि त। ए, नछुन हौ, किन छुइरह हौ भने।
कस्तो रिसाएको भने के छ?
म नचला, नचला क्या, नचला क्या, नचला भने। के एउटा कुरा र दुइटा कुरा? के तेरो बुढी ब्याउनी भयो? नगर अहिले फेरि मलाई। ए, कति चलाएको छ्या, दिक्क लाग्छ हौ चलाएको देखेर पनि मलाई। नछु है यहाँ मलाई। ए।
के अरे, उ गरेको हो क्या, त्यो जुन भिडियोहरू थियो नि, के अरे, प्र्याङ्क गरे हो क्या, कान्छी भन् ल्याएको भने प्र्याङ्क गरे हो क्या।
कस्तो प्र्याङ्क?
प्र्याङ्क गरे, प्र्याङ्क गरेको थियो हामीले तिमीलाई, प्र्याङ्क गरेको थियो, तर तिमीले साँच्चै मानेर त्यो प्र्याङ्क गरेको हो क्या, त्यो बहिनीसँग मिलेर प्र्याङ्क गरेको होइन।
यत्रो दिन प्र्याङ्क हुन्छ? कस्तो दिमाग खुसिया चाहिँ के भन्छ?
यत्रो दिन भए पनि अब के अरे, अनि अब त्यो प्लानै थियो एउटा, प्लान साथ गरेको होइन। अब त्यो बहिनीलाई अहिले चाहिँ अब ऊ गएको छ, पर हस्पिटल गएको छ। त्यही भएर मैले तिमीलाई अब यो चाहिँ अति नै भयो, नसकिने नै भएर मैले तिमीलाई भनिदिएँ। तर अझै प्र्याङ्क गर्न चाहिँ मन थियो, तर नसक्ने अब तिमीकै अब लफडा पऱ्यो, त्यही भएर मैले चाहिँ प्र्याङ्क भनेर तिमीलाई भनेको। कस्तो लाग्यो त प्र्याङ्क? कस्तो लाग्यो त तिमीलाई प्र्याङ्क गर्नु?
कस्तो प्र्याङ्क गर्छ हौ तिमी? के दिमाग खुसिया छ तिमीहरूको?
हो क्या, प्र्याङ्क गरेको।
प्र्याङ्क गरे? होइन होला, जाने त्यो। आमा कसम? पिता कसम।
कस्तो लाग्यो?
यस्तो खालको प्र्याङ्क चाहिँ आउँछ होला नि। अझ अति चाहिँ नगर है।
हो के? सोध न, बहिनीलाई सोध न, फोन गरेर सोधे भइहाल्यो, प्र्याङ्क गरेको। फोन गरिदिउँ त? फोन गरिदिन्छु नि त।
ए, पर्दैन फोन सोन गर्नु।
हो।
साँच्ची के?
साँच्चै प्र्याङ्क त हो त, भनेको छु त मैले, झुटो बोलेको छु त। अब यहाँ हेर न, क्यामेरामा हेरेर बोल। मैले किनभने क्यामेरा भिडियो सहित आएको छु, सबै कुराहरू होइन, भिडियोमै आएको हो। त्यही भएर मैले
भिडियो बना।
प्र्याङ्क गरेको हो होइन। तिमीलाई त अब मान्छेहरूले पनि ए टुपे प्र्याङ्क गर न, गर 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 भनेर कस्तो छ कि कस्तो हुन्छ भनेर चाहिँ एकचोटि मैले प्र्याङ्क गरेको।
यस्तो खालको प्र्याङ्क चाहिँ नगर है कान्छा, मलाई रिस उठ्छ यस्तै।
कस्तो हुन्छ त?
म त डिभोर्स दिनु आँटेको छु त, कस्तो प्र्याङ्क भने त?
डिभोर्स त कहाँ हुन्छ? मेरो बुढीलाई कहाँ मैले धोका दिन सक्छु त? मेरो यति राम्री बुढी, मेरो यति दुःख, मेरो दुःख सुखमा साथ दिने मेरो बुढीलाई मैले कसरी धोका दिन सक्छु होला? मैले कसरी अर्को सौता ल्याउन सक्छु होला? र तिमीले कसरी सोच्यौ होला? असम्भव कुरालाई तिमीले सम्भव बनाएर, होइन?
कस्तो असम्भव? आज कति दिन
तर सो यार, एउटा कुरा चाहिँ खुसी लाग्यो यार, तिमीले मलाई प्रेम चाहिँ गर्ने रहेछ क्या, किनभने होइन, के अरे,
भन न फटाफट, कति अड्क्या हौ?
कस्तो लाग्यो भने होइन, के अरे, मेरो बुढीले मैले अर्को ल्यायो भने पनि एक्सेप्ट गरेर बस्ने रहेछ भन्ने कुरा चाहिँ फुल थाहा। तर यति धेरै प्रेम गरेर रहेछौ, यति धेरै माया गरेर रहेछौ। Thank you यार, thank you. सौतालाई एक्सेप्ट गरेर बस्नु नो यार, सुतिमिति केटीले त्यस्तो गर्न सक्दैन यार, तर तिमीले सक्यौ यार। Thank you यार, thank you. ल।
अनि कस्तो छ नि लु, अब
कसरी एक्सेप्ट गर्न सक्यौ त तिमीले त, भन न, कसरी एक्सेप्ट गर्न सक्यौ त? यदि तिम्रो ठाउँमा म भएको भए पनि म एक्सेप्ट गर्थिनँ होला क्या, तर तिम्रो मन चाहिँ साँच्चै मानेन।
को हो त?
Thank you, I love you.
कस्तो यार आमा, सौतै एक्सेप्ट गरिदिने होइन, बरु यताउति भनिदिने, मलाई माया यति धेरै बुझिदिने। Thank you so much बुढी, thank you.
जे जस्तो भयो नि आफ्नो बुढा हो, माया त लागिहाल्छ नि हौ। तिमीहरू चाहिँ खोइ के के गर्दै हिँड्छौ पनि म थाहा पाउँदिनँ, प्र्याङ्क हो कि साँच्चै हो।
होइन, प्र्याङ्क हो। सो मैले चाहिँ प्र्याङ्क गरेको हो गाइस होइन। अब तपाईँहरूले पनि कतिले चाहिँ ए यस्तो पनि हुन्छ, यति लामो प्र्याङ्क हुन्छ चाहिँ नभनिदिनु ल, मैले अघि पनि भनिसकेको छु होइन।
यस्तो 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 कुराहरूमा चाहिँ अलिक ध्यान दिनुपर्छ है। यस्तो कुराहरूमा चाहिँ यो प्र्याङ्क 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 प्र्याङ्कले नै फेरि जिन्दगी जान्छ नि। अलिक विचार गरेर प्र्याङ्क कस्तो कुराहरूमा प्र्याङ्क गर्नुपर्छ। अलिक त्यो पनि फेरि प्र्याङ्क गर्दा गर्दै मेरो मन मर्द्या भएदेखि के गर्दै होला?
त्यही त मैले त्यही कुराहरू चाहिँ त्यही रियाक्सनहरू चाहिँ हेर्न चाहेको थिएँ, तर तिम्रो मलाई त लाग्छ जहाँसम्म लाग्थ्यो तिमीले प्र्याङ्क गर्दाखेरि अब यस्तो गर्दाखेरि चाहिँ अब तिमीले पक्कै पनि यति लामो प्र्याङ्क यति एक दुई दिनसम्म प्र्याङ्क गरिन्छ जस्तो मैले सोचेकै थिइनँ क्या। अब यो अब प्र्याङ्क गर्दा चाहिँ बडीमा एकछिन 2 घन्टा 3 घन्टा गर्न सकिन्छ होला, त्यहाँभन्दा चाहिँ सकिँदैन होला भनेर मैले सोचेको थिएँ। तर उसले चाहिँ साउथै एक्सेप्ट गरिदियो क्या, नसोचेको भइदियो क्या। अब साउथै एक्सेप्ट गर्छ कसै कुनै पनि केटीले साउथै एक्सेप्ट गर्छ त होइन, उसले त साउथै एक्सेप्ट गरिदियो क्या।
म त बिहान म त बिहानै
अनि हामीलाई प्र्याङ्क गर्न झन् सजिलो भयो क्या, ल नि त अब अझै गरिदिउँ न त, अझै गरिदिउँ न त भनेर। तर उसले साउथै एक्सेप्ट गर्छ भन्ने कुरा हामीलाई ऊ नै थाहा थिएन। ल अब जति सकिन्छ त्यति मात्रै गरौँला, यदि उसले एक्सेप्ट गरिहाल्यो भने चाहिँ प्र्याङ्क अगाडि बढ्नेछ भन्दै थियो, हामीले बढायौँ पनि। तर अब चाहिँ अहिले चाहिँ किन अति नै भयो क्या, अब झै झगडा अब प्राइभेटहरूमा बरु अलिकति अब साउता ल्याउँदा त कसको मन मान्छ होला त होइन, कसको मन चाहिँ अब ए आनन्दले हुन्छ भनेर बस्छ होला, झै झगडाहरू अलिक धेरै भयो। त्यही भएर चाहिँ मैले नसक्ने भयो। कान्छी चाहिँ अहिले उता गएको छ, उता के अरे उतै के अरे कान्छी बहिनी हो, ऊ चाहिँ अब के अरे उता हस्पिटल मेडिकल गएको छ चेकिङ गरेर। मैले बिहान पैसा दिएर पठाएको छु, ऊ चाहिँ चेकिङ गरेर चाहिँ अनि मैले फोन गरेर अनि ल त के छ त अनि कस्तो छ त अब स्थिति भनेर मैले भनेको, अब अघि नै भनिहालेँ नि तपाईँहरूलाई मैले जति पनि भनेको छु होइन। तर उसले नसक्ने नै भन्ने भएर मात्रै मैले उसलाई प्र्याङ्क हो भनेर उसलाई पनि भनेको हो होइन। सो कस्तो लाग्यो त बुढाको प्र्याङ्क भन नि त अब चाहिँ हाँसेर खुलेर।
पराङ अब ठिकै त होला नि। अब यत्रो लामो लामो यस्तो खालको पराङ गर्दाखेरि चाहिँ अब एकचोटिको लागि गरिहाल्यो, फेरि फेरि आइँदो यस्तो प्र्याङ्कहरू चाहिँ गर्दाखेरि चाहिँ अलिक सोचेर प्र्याङ्क गर्ने गर। किनभनेदेखि प्र्याङ्कले गर्दाखेरि भरे भरे गएर होइन तिमीहरूलाई नै मैले यस्तो खालको प्र्याङ्कहरू गर्दाखेरि भोलि गएर तिमीहरूकै मन मऱ्यो भने, भोलि मेरै मन मऱ्यो भने फेरि मन नफर्केला। म त्यही हो।
सही हो, सही हो, त्यो हुनसक्छ,
फेरि म कस्तो खालको मान्छे छु भने म जसलाई माया गर्छु एकदम निस्वार्थ भावनाले निस्वार्थ माया गर्छु, चोखो माया गर्छु। जब त्यो माया मरिसकेपछि छोरा मान्छेको पनि मन त्यस्तरी मर्दैन होला, तर मेरो मन मरिसकेपछि जिन्दगीमा कहिले पनि फर्किँदैन। यति कुरा चाहिँ ग्यारेन्टी दिन्छु म। मलाई होइन जस्तै पनि म माया गर्छु, निस्वार्थ भावनाले माया गर्छु। जब त्यो माया, मेरो माया त्यहाँनिर मैले गरेको माया कुनै कदर नै भएन भनेदेखि अनि त्यसपछि मेरो मन मरिसकेपछि त्यो मान्छे रुए पनि कराए पनि मरे पनि मैले एक्सेप्ट गर्नेवाला छुइनँ क्या।
कदर हुँदैन
त्यस्तो खालको म चाहिँ मान्छे।
होइन। होइन यस्तो हो, अब हो त्यो कुरा त तिमीले भनेको कुरा त अलि वास्तविक मान्छे
यो सुन न, किनभनेदेखि दुःख सुख के हो सबै कुरा मैले भोगिसकेँ, मात्र भगवान्को प्यारो हुन मर्नु मात्रै बाँकी हो। नभए जस्तो सुकै परिस्थितिमा पनि मैले हरेक कुराहरू सहेर हरेक कुराहरू भोग्दै आएको मान्छे, मैले माइतदेखि भोगेर आएको मान्छे हो। मलाई दुःखसँग पनि मलाई डर लाग्दैन, सुखसँग पनि मलाई डर लाग्दैन। तर मैले गरिरहेको माया चाहिँ कसैलाई पचेन भने चाहिँ म त्यसलाई चाहिँ अब त्यसलाई माया गरिरहेको माया चाहिँ पचेन भने चाहिँ अनि म त्यो रुए पनि कराए पनि त्यसले जति नै जेसुकै मर्छु भनेर अगाडि आए पनि म त्यसलाई एक्सेप्ट गर्दिनँ क्या। त्यो खालको मान्छे हो। त्यही हो। अब प्र्याङ्क हो भने त अब प्र्याङ्कै हो नि।
हो, एकदम एकदम सन्चो।
अब प्र्याङ्क हो भने अब एकदम खुसी नै खुसी नै छु होइन। अब त्यही हो। अब
अब यस्तो हो, तिमीले पनि अब यति धेरै माया देखायौ होइन, म चाहिँ अब त्यसको लागि जति पनि मैले प्र्याङ्क गरेको यस अब कति तिम्रो चित्तहरू दुखायो होला, कति तिम्रो मनहरू दुखायो होला, कति कुराहरू त अब भयो होला, लफडा भयो होला, म चाहिँ यसमा सरी भन्न चाहन्छु। अनि साथसाथै मेरो भ्युवरहरूलाई पनि मलाई यो जति पनि भिडियो हेरेर साथ दिने मेरो साथीहरूलाई पनि एकदम माफी माग्न चाहन्छु, किनभने
अलिकता प्र्याङ्क गर्दा पनि कस्तो खालको सुन न यहाँ, प्र्याङ्क गर्दा पनि कस्तो खालको गर्ने भनेदेखि मान्छेले छ्या छ्या धुरधुर कतिजना अब त्यहाँनिर टिकटकको होस्टरहरू कतिजना भुकेका छन् थाहा छ?
कतिजना राँडीहरू त्यहाँ भुँडीहरू त्यहाँनिर उफ्री पाफ्री गरिरहेछन् त्यहाँ, ए कन्टेन्ट ल्याएर ऊ जाति भाइरल हुनलाई ऊ हुनलाई भनेर कतिजनाले भनेको छ।
त्यो कुराहरू चाहिँ अब अलिकति चित्त दुखेको छ होइन।
अब किन यहाँ सुन न एउटा कुरा, अब भाइरल नभएर ल्याएको कन्टेन्ट र भाइरल भइसक्दाको कन्टेन्टमा धेरै फरक हुन्छ।
कन्टेन्ट त अब मान्छेले यस्तो हो नि त।
तिमीहरूमा थियो कला देखायौ ठिकै छ, तर भुक्ने कुकुरले टोक्नु त कहिले पनि टोक्दैन। त्यो कुकुर कुकुर कुकुर्नीको पछि लागेर त हुँदैन।
हुँदैन।
आफ्नो गन्तव्यमा पुग्नु छ भनेदेखि आफू सर्र टोक्नु आएको कुकुरलाई पछाडि फर्केर धपाउने होइन कि आफ्नो गन्तव्य नपुगेसम्म अगाडि नै दौडिरहने हो। तर भुक्न त अब हिजो कति कति भुक्यो त्यहाँनिर, कति भनेर हिँड्यो। अनि त्यतिखेर म कस्तो डिप्रेसन जस्तो भएँ म, एक दुईवटा राँडीहरू फुँडीहरूले गर्दाखेरि। अनि यो कुराहरू चाहिँ अलिक उ गर्नुपर्छ सबै कुराहरू। अब त्यही हो साथीहरू, अब प्र्याङ्क गरे अरे अब फाइनली कुराहरू अब कुनै भइहाल्यो, बुझिहाल्नु भयो होला। अब तपाईँहरूले पनि पहिला पहिला अब प्र्याङ्क गर्नु, प्र्याङ्कहरू ल्याउनु, प्र्याङ्क गरेको भिडियोहरू ल्याउनु। मलाई चाहिँ यो कुराहरूमा चाहिँ केही पनि थाहा थिएन, किनभने म त्यो केटीले चाहिँ मलाई एकचोटि चिट गरिसकेपछि चाहिँ मलाई त्यो मान्छे चाहिँदैन भनेर मैले त्यसपछि चाहिँ त्यो केटीसँग म बोल्दै बोले होइन। अनि ऊ चाहिँ अब यहाँ दाइलाई कन्ट्याक्ट गरेर आएको।
आएको हो, मैले नै भनेर उता मैले प्लान गरेको क्या, ल उता जाउँ सल्लाह गरिमा जाउँ, म दिदीलाई यता यसो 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 भन्छु अनि चाहिँ म प्र्याङ्क गर्नेछु भनेर चाहिँ मैले तिमीलाई उसलाई भनेको थिएँ।
अनि पछि अब
अनि उसले चाहिँ ल हुन्छ नि त अब, तर पछि गएर झै झगडाहरू यताउति नराम्रो सम्बन्धहरूमा नराम्रो आयो भने चाहिँ म हुनेवाला छैन दाइ भनेर उसले भनेको थियो। ओके बहिनी त्यसमा चाहिँ म छु भनेर मैले जिम्मा लिएर मैले रिस्क लिएरै प्र्याङ्क गरेको कि
मान्छेहरूले भन्न त अब यिनीहरूले अब मलाई धेरै नै भनिरहेको थियो, मिलेर प्र्याङ्क गरे पनि कतिजनाले त्यहाँ भनेको थियो। अब मलाई त थाहा थिएन वास्तविक कुराहरू।
मिलेर चाहिँ होइन, यो प्र्याङ्क चाहिँ अब मैले गरेको थिएँ खास वास्तविक।
तिमीहरूलाई मैले कतिचोटि सोधेँ, त्यो केटीलाई मैले त्यत्रो कुटेँ।
अब बिचरा लास्ट बहिनीले धेरै दुःख साथ दिएको छ क्या यो प्र्याङ्कमा चाहिँ। बहिनीलाई एकदम रेस्पेक्ट मेरो बहिनीलाई होइन, यस्तो धेरै दुःख सहेर प्र्याङ्क गरेको छ अहिले चाहिँ अब अहिले।
अनि यस्तो यस्तो खालको प्र्याङ्क गर्दा म अझै भेट्यो भने कुट्छु जस्तो रिस पनि उठेको छ। किनभनेदेखि अब मलाई यसो यसो सरक्क भने भएदेखि त्यत्रो कुटाइ पनि त खाँदैन थियो नि त। अनि त्यो पनि त्यो कुराहरू पनि नभन्दाखेरि
तर होइन हामीलाई चाहिँ म प्र्याङ्क अब कस्तो भयो त्यो नि, अब ल भयो भने चाहिँ एक दुई दिनै गरौँला, भएन भने चाहिँ अब त्यो एकछिन होला प्र्याङ्क भनेर सोचेको, तर तिमीले एक्सेप्टै गरिदियौ क्या। एक्सेप्ट गर्दाखेरि चाहिँ हामीलाई प्र्याङ्क गर्न झन् सजिलो भइदियो क्या।
म फेरि त्यो अरू जस्तो थाङ्ने आइमीलाई जस्तो मलाई त्यो पिउँ पिउँ आँसु चाहिँ झर्दैन क्या फेरि, सिधा कुरा हो। जुन बेला त्यही बेला आँसु झर्दैन मलाई।
ओके, अब चाहिँ हामीले यो भिडियोमा लगभग लगभग अब हामीले बिदाई माग्नुपर्ने हुन्छ होइन। अब यो चाहिँ यसो प्र्याङ्क हो भनेर अब हामीले खुलाइसकेँ, मैले चाहिँ खुलाइसकेँ होइन। त्यही भएर अब thank you so much जति पनि साथ दिनुभएको छ हाम्रो भ्युवरहरू, हाम्रो माया गर्ने साथीहरूलाई
साथीहरू अब प्र्याङ्क भनेर भनिहाल्यो होइन, अब होला त नि।
जति पनि साथ दिनुभएको छ, माया गर्नुभएको छ, एकदम thank you so much. अनि साथसाथै मेरो बुढीलाई चाहिँ एकदम thank you, किनभने मैले सौता ल्याएँ भने पनि एक्सेप्ट गर्ने मान्छे के कस्तो, म उसको ठाउँमा म भएको भए म चाहिँ गरिदिन्थिनँ, किनभने म चाहिँ बरु जा बरु म एक्लै बस्थेँ एक्लै जान्थेँ भनेर चाहिँ म भन्थेँ। तर उसलाई त्यस्तो प्र्याङ्क गरेको don't mind है। ल है त, ल तिमीलाई थाहा छ नि फेरि मैले प्र्याङ्क गरेर पनि सँगै सुत्ने सँगै उ गर्ने चाहिँ मैले गरिनँ, त्यो तिमीलाई थाहा छ, तिम्रो साथमै थिएँ, तिम्रो अँगालोमै थिएँ, फेरि हुन चाहिँ उसकै अँगालोमा थिएँ। कसैले पनि ए नराम्रो नसोचिदिनु होला, एकदम thank you है। ल म अब भिडियो
राति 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 सुत्नु जान्छ है भनेर उठेर हेर्दाखेरि
म नजाने होइन त, अनि कहाँ म जान्छु त अनि।
जा छैन कि के गरे हो जस्तो पनि मलाई त्यस्तो फिल पनि हुन्छ।
ल होइन रहेछ।
तर कुट्नु त मैले दह्रै कुट्या हो साथीहरू होइन, अब त्यस्तै हो, अब प्र्याङ्क गरेपछि त कुटाइ त खाइहाल्छ नि।
ल त गाइस, अब हामी चाहिँ भिडियो अन्तिम अन्तिम गर्नेछौँ गाइस, सबैले हेरेर फुल मजाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भिडियो चाहिँ है guys. Thank you so much. ल बाई।